यतिखेर म कालिमाटी तरकारी बजारभित्र छु र यहाँ तरकारी खरिद गर्न आउनुभएका आम उपभोक्ताहरूले तरकारीमा अधिकांश तरकारीहरूमा मूल्य वृद्धि भएको पनि उहाँहरूले गुनासो गर्नुभएको छ र व्यवसायीहरूले पनि बाढी पहिरो र विषादीका कारणले तरकारीको आयातमा कमी भएको पनि उहाँहरूले बताइरहनु भएको छ। केही दिन यता कालिमाटी तरकारी बजारमा 70% सम्म मूल्य वृद्धि भएको छ। यसप्रति आम उपभोक्ता चिन्तित छन्। काठमाडौँमा गोलभेडा, घिरौला, बोडी, गाजर, मुला, हरियो खुर्सानी, करेला लगायतका हरिया तरकारीमा अचाक्ली मूल्य वृद्धि भएको हो। उनीहरू भान्सा महँगो बन्दै गएको प्रति चिन्तित छन्। कुन तरकारीको मूल्य कति? ठुलो गोलभेडा नेपाली होलसेल मूल्य 95 रुपैयाँ, खुद्रा मूल्य 130 रुपैयाँ। सानो गोलभेडा होलसेल मूल्य 65 रुपैयाँ, खुद्रा मूल्य 110 रुपैयाँ। सानो गोलभेडा टनेल होलसेल मूल्य 73 रुपैयाँ, खुद्रा मूल्य 140 रुपैयाँ। रातो आलु मुडे होलसेल मूल्य 36 रुपैयाँ, खुद्रा मूल्य 50 रुपैयाँ। गाजर होलसेल मूल्य 95 रुपैयाँ, खुद्रा मूल्य 120 रुपैयाँ। घिरौला होलसेल मूल्य 65 रुपैयाँ, खुद्रा मूल्य 100 रुपैयाँ। भिन्डी होलसेल मूल्य 90 रुपैयाँ, खुद्रा मूल्य 130 रुपैयाँ। चम्सुरको साग होलसेल मूल्य 110 रुपैयाँ, खुद्रा मूल्य 150 रुपैयाँ। तने बोडी होलसेल मूल्य 100 रुपैयाँ, खुद्रा मूल्य 125 रुपैयाँ। अदुवा होलसेल मूल्य 190 रुपैयाँ, खुद्रा मूल्य 250 रुपैयाँ।
इस्कुसमा जस्तै अब इस्कुस 50 रुपियाँ किलो, 40 रुपियाँ पाइन्छ भने अहिले 100 रुपियाँ किलो भयो। काँक्रो 40 रुपियाँ, 50 रुपियाँ थियो भने अहिले 150 भयो। अब यो बोडी 160 रुपियाँ किलो अरे।
व्यापारी पनि तरकारीको भाउ बढ्नुमा विषादी आतंक र बर्खा सिजनलाई नै दोष दिन्छन्। भारतबाट तरकारी नआएको र तराईमा लगाइएको तरकारी डुबान परेकोले काठमाडौँको माग धान्न हम्मे हम्मे परेको उनीहरूको दावी छ।
पानी परेदेखिबाट अलिअलि पानी पर्यो अनि अब त्यति सामान आएन अनि अलिअलि महँगो भएको हो। अब 60-70ले गोलभेडा बेचिरहेको थियो, अहिले 100, 120 त्यस्तै भइरहेछ।
आम सर्वसाधारणको भान्सामा पाक्ने तरकारीको मूल्य वृद्धिले निम्न आय भएका नागरिकको जीवन असहज बनेको छ। आकाशित मूल्य वृद्धिलाई रोक्न र जनजीवनलाई सहज बनाउन जिम्मेवार निकाय नै गम्भीर नभएको प्रति उपभोक्ता निराश छन्। अहिले तरकारीमा मात्रै होइन, फलफुलमा समेत मूल्य वृद्धि भएको गुनासो उपभोक्ताको छ। कुन फलफुलको मूल्य कति? कागती होलसेल मूल्य 230 रुपैयाँ, खुद्रा मूल्य 320 रुपैयाँ। फुजी स्याउ होलसेल मूल्य 300 रुपैयाँ, खुद्रा मूल्य 350 रुपैयाँ। अनार होलसेल मूल्य 270 रुपैयाँ, खुद्रा मूल्य 300 रुपैयाँ। आँप मालदह होलसेल मूल्य 130 रुपैयाँ, खुद्रा मूल्य 200 रुपैयाँ। मौसम होलसेल मूल्य 180 रुपैयाँ, खुद्रा मूल्य 250 रुपैयाँ। काँक्रो हाइब्रिड होलसेल मूल्य 45 रुपैयाँ, खुद्रा मूल्य 80 रुपैयाँ।
तरकारीमा धेरै नै फरक छ। तरकारी त धेरै नै आकाशिएको छ, आँपमा त्यति धेरै फरक भएको छैन। तर के गर्नु, पेट भर्नको लागि त किन्नु पर्यो, खानु पर्यो हामीलाई।
असार साउनको समयमा हरियो तरकारीको मूल्य बढ्नु स्वाभाविक भएको कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तर्क छ।
बर्सात हाबी हुनासाथ चाहिँ त्यसको असर चाहिँ उत्पादनमा हुन्छ हैन। तयार हुन लागेका बाली नालीले पनि त्यसले असर गर्छ हैन। र त्यस्तै किसिमले बजार ल्याउने क्रममा पनि क्षति बढी हुन्छ। पानीले हानिसकेपछि त त्यसमा केही न केही असर त हुन्छ त्यसमा।
बर्खा मौसममा उत्पादन कम हुने र यसैको मौका छोपेर किसानले उच्च मूल्य खोज्ने गरेकोले पनि तरकारी र फलफुलको मूल्य बढी हुने कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिको भनाइ छ। यसरी उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि हुँदा सरकारले भने नियन्त्रणमा खासै चासो दिएको छैन। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।